यो क्यान्डललाई छोडेर योदेखिको पछाडिको 9वटा गऱ्यो भने अर्को डट निक्लिन्छ। अर्को मुभिङ एभरेजभन्दा प्राइस माथि छ भने हामीले बाई पोजिसन लिने हो, मुभिङ एभरेजभन्दा प्राइस तल छ भने हामीले सेलको लागि मात्र वाच गर्ने हो, कुन पोइन्टबाट चाहिँ एक्जिट गर्ने हैन। तपाईँलाई ट्रेन्ड लाइनले नै यहीँ सिग्नल दिइसकेको छ भने तपाईँ यहाँ आएर किन एक्जिट गर्नुहुन्छ? जुन जुन सिग्नल्सहरूले तपाईँलाई लेट सिग्नल दिन्छ नि त्यो इन्डिकेटरहरू, त्यो टुलहरूलाई बिर्सिने हो। जुन इन्डिकेटरले तपाईँलाई चाँडै सिग्नल दिन्छ, चाँडै काम गर्छ, त्यसमा चाहिँ बढी फोकस गर्ने हो। आजको मेन मेरो अब्जेक्टिभ भनेको तपाईँहरूलाई टप र बटम कसरी आइडेन्टिफाई गर्न सकिन्छ भन्ने सिकाउनु चाहिँ हो त्यो मेन। त्यो ट्रेडिङ मार्जिन भेट्नुहुन्छ भने ट्रेड गर्ने हो। मार्केट साइकलको बारेमा पढेको थिएँ अस्ति, एकुमुलेसन, मोमेन्टम र डिस्ट्रिब्युसन। प्राइसले नयाँ लो लगायो, इन्डिकेटरले नयाँ लो लाउन सकेन भने अब साइकोलोजी है, फेरि हामी त पहिलेदेखि नै फर्स्ट क्लासदेखि नै जस्तै एमएसिडी लाइनमा हेर्ने कि सिग्नल लाइनमा केमा चाहिँ हेर्ने क्या? तर तपाईँको यो बडीभन्दा तल आइसकेपछि यो दिनको बुललाई, यो दिनको बाइङ प्रेसरहरूलाई त नेक्स्ट डेको सेलरहरूले तपाईँको जित्यो नि त, सेन्टिमेन्ट नेगेटिभ भयो नि त, त्यहीँ आफैमा सेलरहरूले जित्दैछ नि त, सो बेच्ने हो हामीले। बायरहरूले जित्न थाल्यो भने बाइङ गर्ने, सेलरहरूले जित्यो भने जित्न थाल्यो भने सेल गर्ने। मेन भनेको त यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि हिँडेर एक्जिट हुनुपर्ने हो। टपमा हामी कहिले पर्न पनि सक्दैनौँ, अलमोस्ट टपमा र अलमोस्ट बटममै किन्ने हो।
कलश स्टक मार्केटमा चाहिँ ट्रेनिङ लिन आएको थिएँ। ट्रेनिङ एकदमै फ्रुटफुल छ। हजुरहरू पनि ट्रेनिङमा सहभागी भइदिनुहुन्छ भन्ने आश गरेको छु। हस्, धन्यवाद।
ब्रोकरले चाहिँ इनिसिएट गरेको ट्रेनिङमा चाहिँ मैले पार्टिसिपेट गरेँ अनि मैले चाहिँ धेरै कुरा सिक्ने मौका पाएँ। अनि टेक्निकल एनालाइसिसको कोर्स चाहिँ यहाँ चलिरहेको छ र अझ एउटा क्लास चाहिँ रिमेनिङ छ। सो हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँ आएर क्लास लिन सक्नुहुन्छ।
हाम्रो यो पोइन्टदेखि 9 दिन अगाडिको क्लोजिङ प्राइसलाई हामीले सम गरेर डिभाइडेड बाई 9 गऱ्यो भने एउटा पोइन्ट निक्लिन्छ। यो क्यान्डललाई छोडेर योदेखिको पछाडिको 9वटा गऱ्यो भने अर्को डट निक्लिन्छ। योभन्दा त 9वटा यता के भन्छ 9वटा तपाईँको क्यान्डल्सहरूको क्लोजिङको सम डिभाइडेड बाई 9 गर्ने बित्तिकै तपाईँको अर्को पोइन्ट निक्लिन्छ। त्यो पोइन्टहरूलाई लाइन ड्र गरेर बन्ने इन्डिकेटर नै तपाईँको मुभिङ एभरेज हो। यो मुभिङ एभरेजले तपाईँको सपोर्ट र रेजिस्टेन्सको पनि काम गर्छ, बुलिस र बियरिसको इन्डिकेट पनि गर्छ। पहिला सुरु सपोर्ट र रेजिस्टेन्स यो दुईवटा वर्ड सम्झिनुहोस्। अर्को भनेको हामी बुल मार्केटमा छौँ कि बियर मार्केटमा छौँ भनेर पनि मुभिङ एभरेजबाट हामीले हेर्न सक्छौँ। हामीले यसको मुभिङ एभरेजको चाहिँ स्ट्यान्डर्ड चाहिँ 9, 21 र 50 डेजको मुभिङ एभरेजहरू हामीले लिन्छौँ। जति धेरै डेजको हामीले मुभिङ एभरेज लिग्यौँ त्यति नै हाम्रो सिग्नल्सहरू लेट आउँछ। जस्तै हामीले 21 डेजको मुभिङ एभरेज हेऱ्यौँ भने तपाईँको लाइन चेन्ज भयो, यसलाई 50ले हेऱ्यौँ भने फेरि लाइन चेन्जेस भयो। जति ठुलो हामीले टाइम फ्रेमको मुभिङ एभरेज युज गर्छौँ त्यति नै लेट सिग्नल आउँछ र त्यो सिग्नल चाहिँ फेरि एकदमै बलियो नै हुन्छ है। जस्तै अब हेरौँ है त, अघि हामीले दुई तिनवटा कुरा गऱ्यौँ। मुभिङ एभरेजले सपोर्ट र रेजिस्टेन्सको काम गर्छ भन्ने कुरा गऱ्यौँ। हेर्नुहोस् त, यहाँनिर सपोर्ट लिएको, इभन यहाँ कन्सोलिडेट गरेको, यतातिर रेसिस्टेन्स बनाइराखेको छ, सपोर्ट लिइराखेको छ, तपाईँको यहाँनिर पनि सपोर्ट लियो, फेरि ब्रेकआउट गर्यो, यो माथिल्लो मुभिङ एभरेजमा रेसिस्टेन्स बनाइराखेको छ। एउटा सपोर्ट र रेजिस्टेन्सको काम गर्ने भयो। अर्को मुभिङ एभरेजभन्दा प्राइस माथि छ भने हामीले बाई पोजिसन लिने हो, मुभिङ एभरेजभन्दा प्राइस तल छ भने हामीले सेलको लागि मात्र वाच गर्ने हो, कुन पोइन्टबाट चाहिँ एक्जिट गर्ने। त्यसबाट प्राइस तल आउनु थालेपछि बेच्नुहोस्।
अहिले त 22 उनीहरूले त्यसो भए होइन, माथि गयो नि।
Let's see, अघि भर्खर मैले भने नि साइडवेज मार्केटमा अलिकति फल्स सिग्नल्सहरू त अभियसली हुन्छ नै, त्यसैलाई हाम्रो stop loss concept, stop loss पनि हाम्रो कन्सेप्ट छ। तपाईँको यहाँनिर योभन्दा अब भोलि गएर अब तल्लो रेन्जबाट ट्रेन्ड लाइन ब्रेक गर्न थाल्यो या यो पोइन्टभन्दा तल आउन थाल्यो भने हामीले बेच्नुपर्ने हुन्छ। ल अहिले म्यानुफ्याक्चरिङ इन्डेक्स पो पोजिटिभ देखियो त, अरू इन्डेक्समा पनि पोजिटिभ देखिनु पर्यो, नेप्सेमा देखिनु पर्यो, इन्डिभिजुअल स्क्रिप्टहरूमा के छ सिनेरियो त्यो पनि हेर्नु पर्यो। ल शिवम नै हेरौँ न त, ल शिवममा त देखिएन, सोना हेरौँ,
ए त्यो मैले नेप्सेमा भन्दाखेरि उमा रहेछ त्यो।
सोनामा पनि देखिएन, यी रेसिस्टेन्स बनाएर रिजेक्सन छ। ल सर्वोत्तम हेरौँ, यसमा चाहिँ हिजो अलिकति भोल्युम आएर यसमा पोजिटिभ हुनसक्छ। ल यसमा चाहिँ अलिकति सिग्नल देखाएको छ।
अब भोलि सस्टेन गर्छ भने त हाम्रो त यहाँनिर त रेसिस्टेन्स, सपोर्ट र रेजिस्टेन्सको पनि त कन्सेप्ट छ त नि, छैन र? सबैलाई मिलाएर युज गर्नु पर्यो। अब केही न केही यो तपाईँको 819 भन्दा माथि जान्छ भने हामीले अर्को कुनै एउटा टार्गेट लगाएर हामीले ट्रेड गर्न सक्छौँ, इनिसिएट गर्न सक्छौँ, हैन? अब यो त्यही मात्र नहेरिकन नेप्सेको पनि सिचुएसन्स हेर्नु पर्यो। नेप्से त यहीँ चिप्लिसक्यो,
त्यहीँबाट।
अनि ब्याङ्किङ हेर्नु पर्यो, छैन। त्यसपछि गएर नन लाइफ हेरौँ। अब कस्तो भने त्यसकै कम्पेरिजनमा नेप्से भएर अरू अरू सब इन्डेक्सहरू त्यही इन्डेक्सकै अरू स्क्रिप्टहरूलाई पनि त एनालाइसिस, हाई क्याप स्क्रिप्टहरूलाई पनि एनालाइसिस गर्नु पर्यो, किनभने त्यही स्क्रिप्टहरू तल आउनु थाल्यो भने त इन्डेक्स पनि तल आइहाल्छ। त्यही एउटा चिज मात्र पोजिटिभ भएर हुँदैन, सँगसँगै त्यसको प्यारलली अरू इन्डिसेसहरू, अरू स्क्रिप्टहरू, हाई क्याप स्क्रिप्टहरू जसले त्यसको मुभमेन्टलाई इन्फ्लुएन्स गर्न सक्छ। जस्तै ल अलरेडी घटिसकेको कम्पनी हो, हैन, अब यही मात्र एउटा कम्पनी चलि यही नहाल्नु पर्ने हो भन्ने प्रोस्पेक्ट, किनभने मार्केटमा त सेलिङ नै हो क्या, अब देखिसकेको छ। अब सेन्टिमेन्ट पनि अस्तिसम्म सेन्टिमेन्ट नेगेटिभ थिएन हाम्रो क्लास भइरहन्जेलसम्म, तर अहिले पछिल्लो टाइम त अहिले मार्केटमा बुझ्दाखेरि सेन्टिमेन्ट नेगेटिभ हुन थालिसक्यो। ल यहाँ हाम्रो सरहरूलाई सोध्नु, जहिलेदेखि नि यहाँनिर मार्केट घट्ने हो बेच्ने हो त्यसमै छौँ, बेचिराखे नै हो, सब क्यास पोजिसनमै हो। सानोतिनो एउटा माइनर ट्रेड गरेको भन्ने छुट्टै कुरा हो, त्यो पनि पोर्टफोलियोको 15-20% सानोतिनो यसो सिचुएसन हेरेर खेलाडी लागेको कम्पनी भन्दै टेक्निकली राम्रो देखेको सिचुएसनमा ट्रेड गर्ने हो, बस्ने हो, है त। ओभरअल मार्केट चाहिँ घट्ने देखिरहेको नै छ, है त। अब त्यो पनि मुभिङ एभरेजले पनि देखाइसकेको छ, है त। ब्रेक गर्यो तपाईँको रेसिस्टेन्स यहाँ लिएर अब तल आउन खोजिरहेको छ। हिजो त एग्रेसिभ सेल छ हामीले, हिजोको त हेर्नुहोस् त कन्टिन्युस सेलिङ छ। ल फाइनेन्स इन्डेक्स अझ नि बढ्छ बढ्छ, यो पोइन्ट पछि त अलिकति होप लुज गर्नै पर्छ, अब बढ्दैन स्टप लस गर्छु भनेर, है त। अब यो रेन्जतिर माथि गइसकेपछि यतातिर अब चाहिँ जहिले पनि मुभिङ एभरेजभन्दा माथि छ भने तपाईँले किनेर माथि बेच्छु भन्ने प्लानिङ गर्ने हो। मुभिङ एभरेजभन्दा तल छ भने म बेचेर तल किन्छु भनेर प्लानिङ गर्ने हो। त्यसमा सँगसँगै मुभिङ एभरेजसँगै सपोर्ट युज गर्नुहोस्, सपोर्ट रेजिस्टेन्सको कन्सेप्ट युज गर्नुहोस्, ट्रेन्ड लाइनको कन्सेप्ट युज गर्नुहोस्, मिक्स गर्नुहोस्। यही तिनवटा कुरा युज, यही मुभिङ एभरेज युज गर्नुहोस्, सपोर्ट रेजिस्टेन्स र ट्रेन्ड लाइन, यो तिनवटा युज गरेर ट्रेड गर्नुहोस्, कमाउनुहुन्छ, है त। अनि सिग्नल एटलिस्ट सिग्नल जेनेरेट भइसकेपछि चाहिँ नबस्नुहोस्, केही न केही सस्तोमा पाइन्छ, 5% होस् 10% होस् सस्तोमा पाइन्छ, है त। अब हामीले यस्तै तपाईँको हामीले यो सिम्पल मुभिङ एभरेज भयो, अर्को छ तपाईँको एक्सपोनेन्सियल मुभिङ एभरेज EMA। तपाईँको सिम्पल मुभिङ एभरेजमा चाहिँ तपाईँको हरेक क्यान्डलको क्लोजिङलाई इक्वल वेटेज छ। एक्सपोनेन्सियल मुभिङ एभरेजमा चाहिँ तपाईँको अहिलेको फर्मेसन भइरहेको क्यान्डललाई चाहिँ बढी वेटेज दिन्छ, प्राइसलाई चाहिँ बढी वेटेज दिन्छ, र पास्टको क्यान्डल्सहरूलाई, पास्टको क्लोजिङ प्राइसेसहरूलाई चाहिँ लिस्ट तपाईँको एकदमै कम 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 कम, जति पछाडिको price action, price closing price भयो त्यति नै कम वेटेज दिने गर्दछ। त्यसले गर्दाखेरि एक्सपोनेन्सियल मुभिङ एभरेजमा चाहिँ तपाईँको सिग्नल्सहरू एकदमै चाँडै आउँछ। सिग्नल चाँडै आउँछ भन्ने बित्तिकै तपाईँको कस्तो हुन्छ भने बढी सिग्नल आइदिन्छ, बढी सिग्नल भइसकेपछि बढी ट्रेड हुन्छ, त्यो आफैमा नराम्रो भइहाल्यो, मिसट्रेडहरू बढी हुनसक्छ, है। यहाँनिर यसलाई पनि मुभिङ एभरेज पनि एड गरौँ है त यसमा। ल यत्तिको भनौँ, हाम्रो ओरेन्ज कलरको चाहिँ सिम्पल मुभिङ एभरेज भयो, तपाईँको ब्लू कलरको चाहिँ एक्सपोनेन्सियल मुभिङ एभरेज भयो, है।
दुइटै 21 गरेको छ।
एकछिन दुईटै 20 यहाँ डिफ्रेन्ट, यहाँनिर 9 मात्र भएछ भर्खरै ट्रेड गरेर। ल एक्सपोनेन्सियल मुभिङ एभरेजले तपाईँको अलिकति चाँडै सिग्नल दिन्छ र बढी सिग्नल दिन्छ, किनभने प्राइस चेन्ज हुँदा त्यो हुने बित्तिकै तपाईँको यसले मुभमेन्ट एकदमै चाँडै देखाइरहन्छ। तर सिम्पल मुभिङ एभरेजमा चाहिँ तपाईँको प्राइस चेन्ज हुने बित्तिकै अलिकति स्लो नै हुन्छ, है।
यस कुनले चाहिँ अब तपाईँको यो मुभिङ एभरेजहरूको अब त्यसमा तपाईँको हल मुभिङ एभरेज पनि छ, भेरियस मुभिङ एभरेज छ, कन्सेप्ट सेम नै भयो। तपाईँहरूले चाहिँ घरमा गएर अब कुन चाहिँ युज गर्दाखेरि बेटर हुन्छ, डिफ्रेन्ट मार्केट अनुसार हुन्छ। फेरि एकदमै मोमेन्टम भएको मार्केट छ भने एक्सपोनेन्सियल मुभिङ एभरेजहरूले एकदमै राम्रो राम्रो सिग्नल्स दिन्छ, तर एकदमै साइडवेज मार्केट भयो भने सिम्पल मुभिङ एभरेजले चाहिँ त्यो मिस सिग्नल्सहरूबाट अलिकति बच्नको लागि रिलेटिभली अलिकति हेल्प गर्छ। कुन मार्केटमा छ भनेर हामीले हेर्नुपर्छ। जस्तै अब कुनै एउटा कम्पनी भनौँ जुन एग्रेसिभली बढिरहेको छ, कुन पोइन्टमा बेच्ने भनेर भन्दाखेरि चाहिँ त्यसमा चाहिँ सिम्पल मुभिङ एभरेज युज गर्ने कि हामीले एक्सपोनेन्सियल मुभिङ एभरेज युज गर्ने भन्दाखेरि चाहिँ भोलाटाइल स्क्रिप्टमा भोलाटाइल इन्डिकेटर युज गर्नुहोस्, जसले एकदमै चाँडै सिग्नल दिन्छ। र तपाईँको अलिकति साइडवेज मार्केटमा कन्फर्मेसन लिनु छ भने एक्सपोनेन्सियल मुभिङ एभरेजबाट सानो टाइम फ्रेममा युज गरेर तपाईँले लिनुहुन्छ भने अलिकति मिस सिग्नल्सहरू बढी जेनेरेट हुन्छ। साइडवेज मार्केट छ भने अलिकति त्यो तपाईँको जुन अलिकति लेट सिग्नल आओस् तर विथ कन्फर्मेसन आओस्, त्यसको लागि त सिम्पल मुभिङ एभरेज हो, त्यो युज गर्नुहोस्। दुईवटा मुभिङ एभरेज युज गर्छौँ, एउटा हायर टाइम फ्रेमको let's say 200, एउटा मिडल टाइम फ्रेमको 50। यसलाई 200 को लागि चाहिँ हामीले रेड युज गरौँ। ल, हामीले जब सर्टर टाइम फ्रेमको मुभिङ एभरेज भनेको ब्लू मुभिङ एभरेज भयो, लङ्गर टाइम फ्रेमको भनेको त्यो रेड भयो। जब सर्टर टाइम फ्रेमले लङ्गर टाइम फ्रेमको मुभिङ एभरेजलाई तलबाट क्रस गर्छ नि, अब चाहिँ बुलिस भयो भन्ने इन्डिकेसन हुन्छ। तपाईँले गोल्डन क्रसओभर भनेर सुनिरहनु भयो होला। अहिले त यो अहिलेको सिचुएसनमा गोल्डन क्रसओभर भनेर त्यति हल्ला भएको थिएन, पहिला मार्केट खस्दाखेरि एकदमै बढी हल्ला आएको थियो। पहिला अलि अगाडिदेखि नै मार्केटमा हुनुहुन्छ भने, अलिअलि टेक्निकल एनालाइसिसको भिडियो हेर्नुहुन्छ भने तपाईँको गोल्डन क्रसओभर भनेको तलबाट माथि सर्टर टाइम फ्रेमको मुभिङ एभरेजले लङ्गर टाइम फ्रेमको मुभिङ एभरेजलाई तलबाट माथि क्रस गरेपछि गोल्डन क्रसओभर भयो। लङ्गर टाइम फ्रेमको मुभिङ एभरेजलाई माथिबाट सर्टरले डाउनवर्ड क्रस गर्छ भने डेड क्रसओभर भयो। यो चाहिँ लङ्गर टाइम फ्रेमको बुलिस सिचुएसनमा छौँ कि बियरिस सिचुएसनमा छौँ भन्ने इन्डिकेसन गर्ने टुल भयो, जुन एकदमै कम काम युज हुन्छ। जहिले पनि एकदमै लेट सिग्नल दिन्छ क्या, फेरि समस्या त्यहाँ छ। हामीले भनेको थियौँ नि, ल इभन तपाईँले यही 50 मुभिङ एभरेज नै लिनुहुन्छ भने यहाँ एक्जिट गर्न सक्नुहुन्थ्यो भने अब तपाईँ यहाँ आएर किन एक्जिट गर्नुहुन्छ हैन? तपाईँलाई ट्रेन्ड लाइनले नै यहीँ सिग्नल दिइसकेको छ भने तपाईँ यहाँ आएर किन एक्जिट गर्नुहुन्छ? जुन जुन सिग्नल्सहरूले तपाईँलाई लेट सिग्नल दिन्छ नि त्यो इन्डिकेटरहरू, त्यो टुलहरूलाई बिर्सिने हो। जुन इन्डिकेटरले तपाईँलाई चाँडै सिग्नल दिन्छ, चाँडै काम गर्छ, त्यसमा चाहिँ बढी फोकस गर्ने हो। कन्सेप्ट छ, मैले भनिदिएँ, अब तपाईँहरू पनि हेर्नुहोस्, काम छैन भने बिर्सिनुहोस्, काम छ भने त्यसलाई कसरी अझ इफेक्टिभली गर्न सकिन्छ भनेर युज गर्नुहोस् है त। तपाईँको अब हामी अरू इन्डिकेटरतिर जाऊँ। आजको मेन मेरो अब्जेक्टिभ भनेको तपाईँहरूलाई टप र बटम कसरी आइडेन्टिफाई गर्न सकिन्छ भन्ने सिकाउनु चाहिँ हो त्यो मेन कन्सेप्ट है त। त्यही भएर अब हामी यसलाई EMA 50 हुँदैन है, फेरि EMA 50 अलिकति त्यति काम छैन, यस्तो लेट सिग्नल यहाँ सिग्नल आएर हुन्छ कतै। अनि तपाईँको सिम्पल मुभिङ एभरेजको 50 र एक्सपोनेन्सियल मुभिङ एभरेजको 50 कम्पेरिजन गर्नुहोस् है। ल यसमा 50 नै जाउँ। ल तपाईँको यो पोइन्टमा हेर्नुहोस् है त, यहाँनिर 50 एक्सपोनेन्सियल मुभिङ एभरेजले यहीँ एक्जिट गराएको छ, फेरि यहीँ इन्ट्री गरायो। सिम्पल मुभिङ एभरेजले यहाँ एक्जिट गराइसकेपछि थोरै यहाँ गएर इन्ट्री गरायो, फेरि यहीँ एक्जिट गरायो। तपाईँको यो जब यो साइडवेज मार्केटमा एक्सपोनेन्सियल मुभिङ एभरेजले तपाईँलाई इन्ट्री देखाइरहेको छ भने अलिकति चाँडै सपोर्ट र इन्ट्री देखाइरहेको छ भने एक्सपोनेन्सियल मुभिङ एभरेजले यहाँ माथि गएर इन्ट्री, फेरि यतातिर सपोर्ट लिइरहेको छ। 50 एक्सपोनेन्सियल मुभिङ एभरेजले त त्यति धेरै अझ देखा नै छैन। यसलाई एक्सपोनेन्सियल मुभिङ एभरेजलाई थोरै चेन्ज गरौँ है त, 50को सट्टा 21 नै बनाइहेरौँ है त। ल, तपाईँले भोलाटाइल मुभिङ एभरेज युज गर्नुहुन्छ भने अलिकति सर्ट सर्ट युज गर्नुहोस्, अलिकति lagging slow moving average use गर्नु छ भने अलिकति हायर टाइम फ्रेमको युज गर्ने हो। अब तपाईँको 50 मुभिङ एभरेजले पनि यहाँ गएर सिग्नल दिएर त अर्थ भएन नि त, छैन नि। मुभिङ एभरेज पनि ल्यागिङ नै हो। 50ले त एकदमै लेट देखायो नि त। अब 21ले हेर्नुहोस् त, यहाँनिर रिलेटिभली कम देखायो, 9 भन्दा तल त जाँदैन जानुहोस्। स्ट्यान्डर्ड 21 युज गर्नुहोस्, अलिकति लङ टर्म कन्फर्मेसनको लागि 50 युज गर्नुहोस्। तपाईँको 21 र 50 बेला हामीले एउटा मात्र कन्सेप्ट एकदमै इम्पोर्टेन्ट छ, त्यो भनेको डाइभर्जेन्स हो। अर्को दुईवटा इन्डिकेटर हामीले कम्प्लिट गरौँ। अब हामीले यहाँनिर दुईवटा तिनवटा इन्डिकेटर ब्रिफली हेरेर भ्याम, त्यसपछि टप कसरी आइडेन्टिफाई गर्ने, बटम कसरी आइडेन्टिफाई गर्ने भनेर त्यो कन्सेप्ट पढिसकेपछि त्यति धेरै मुभिङ एभरेज पनि चाहिँदैन। ट्रेन्ड लाइन छ, त्यसले कन्फर्मेसन दिन्छ। मुभिङ एभरेज एउटा सपोर्टिङ बेस लाइन बनाएर राख्नुहोस् र टप र बटमको हामी कन्सेप्टमा बढी फोकस गर्छौँ आज। मुभिङ एभरेज कसरी फर्मेसन हुन्छ भनेर मैले अघि भनिदिइहालेँ नै। यसमा तिनवटा कुरा हुन्छ, upper band, lower band, middle band. यो तिनटैले सपोर्ट र रेजिस्टेन्सको काम गर्छ है। तपाईँले यहाँनिर फेरि हेर्नुहोस् है, कहाँबाट लिएर आउने भनेर इन्डिकेटरमा जानुहोस्, बिबी गर्नु, बोलिङ्गर ब्यान्ड आउँछ। यो माथिले पनि रेसिस्टेन्सको काम गर्छ र यो तलले सपोर्टको काम गर्छ। काम गरेर जस्तो देखाएको छ कि देखाएको छैन? छैन, काम गरिरहेको छ। अप्पर ब्यान्डमा गएपछि बेच्ने हो, लोवर ब्यान्डमा आएपछि किन्ने हो, मिडल ब्यान्डमा तपाईँको सपोर्ट र रेजिस्टेन्सको काम गर्छ। यो रेन्जमा यी थोरै अलिकति सपोर्ट लियो, माथि पुल गर्न खोजिरहेको थियो, सकेन, तलै आयो। यहाँबाट माथि गयो, रेसिस्टेन्सको काम गर्यो, सपोर्ट लियो, माथि गयो, सपोर्ट लियो, माथि गयो, यहाँबाट बढ्यो, यहाँनिर मिडल ब्यान्डमा गएर यी एक दिनको कन्सोलिडेसन भयो, फेरि माथि गयो, यी बेरिस क्यान्डल निस्किने त हो नि होइन यो दिन। अब इन्डिकेटरले तपाईँको हेर्नुहोस् है त, फेरि अर्को एउटा कुरा नि म यसमा जोड दिइहाल्छु। मार्केटले यो क्यान्डल बनाइसक्यो, भोलिपल्ट रवि समात्दिनुको के कारण भने न्युज त जे पनि भन्छ है मार्केटमा, न्युजको पछाडि नसुन्नुहोस्, यहाँनिर हेर्नुहोस्। अब हिजो मार्केट घट्यो, के इन्फर्मेसन आएको थियो? दुर्गा प्रसाईको के के कुराले गर्दाखेरि त्यो मार्केट घटा भन्ने कुराहरू आइरहेको थियो, के थाहा, हामी अस्तिदेखि घट्छ भन्दै बसिरहेका छौँ,
छुटेको थिएँ फेरि समातियो भनेर नि
छुट्याएको थियो फेरि समात्यो भन्ने के के हो के के हो। न्युज पोर्टलहरू त्यति धेरै म ओपन गरेर हेर्दिनँ, आवश्यकता छैन नि त। अनि हामीले सुरुको क्लासमा भनेको थियौँ, जुन इन्फर्मेसन सबैलाई अभाइलेबल छ त्यो इन्फर्मेसन हामीलाई कामै छैन। रवि समातिनुको अगाडि पनि त थाहा पाउनेले त बेचे त, यो क्यान्डल फर्मेसन हुन थालिसकेपछि बुलिङ्गर ब्यान्डकोमा रेसिस्टेन्स बनाएर तल आइसकेपछि तल आउने सिचुएसन, यो त आफैमा सुटिङ स्टार क्यान्डल तपाईँको त्यसपछि खसेकै छ, खसेर फेरि माथि जान थालेको छ। यहाँबाट खस्यो, यतातिर त केही पनि न्युजै आएको थिएन ल जहाँसम्म मलाई याद छ, तैपनि बुलिङ्गर ब्यान्डमा रेसिस्टेन्स लिएर फेरि तल आयो, फेरि यहीँबाटै तल आयो। बुलिङ्गर ब्यान्ड अप्पर ब्यान्डले रेसिस्टेन्सको काम गरिरहेछ नि। यहाँनिर भन्नुहोस् त के न्युज थियो? के न्युज थियो? केही पनि थिएन। यो सिचुएसनमा जस्तो राम्रो त्यो इन्भाइरोमेन्ट इन्भेस्टरहरूको लागि कुनै पनि थिएन जस्तो भएको थियो, तैपनि खस्यो त मार्केट है। तर अब अर्को एउटा कन्सेप्ट छ बुलिङ्गर ब्यान्डमा एकदमै रमाइलो। यदि बुलिङ्गर ब्यान्ड एक्सपान्ड भइरहेको छ, माथि यो अप्पर ब्यान्ड माथितिर जाँदैछ, लोवर ब्यान्ड तलतिर आउँदैछ र क्यान्डल तपाईँको ब्यान्डभन्दा माथि क्लोज या ब्यान्ड सँगसँगै क्लोज हुँदैछ भने अब चाहिँ मोमेन्टम आउने पोइन्टमा छ भनेर बुझ्नुहोस्।
भन्नै लाग्थ्यो मलाई, भयो नि त सर भन्नु लाग्यो।
हजुर, बुलिङ्गर ब्यान्डको बाहिर या सँगसँगै प्राइस हिँड्छ भने त्यो सर्किट हान्ने कम्पनी त्यस्तै त्यस्तै पोइन्ट भेटिन्छ क्या है त। कुन हेर्ने त गर्ने हो, दुइटै तलमाथि हुन्छ, ब्यान्ड त्यो स्पेस दिन्छ क्या मुभ हुनको लागि। यसले जति साइडवेज बस्यो त्यति स्क्विज हुँदै आयो। हेर्नु न यहाँबाट माथि गयो भने यो पनि तल आइरहेको छ नि त। यो स्पेस भनेको भोलाटिलिटी हो क्या, मोमेन्टमको इन्डिकेसन हो, कुनै पनि डिरेक्सनमा हुनसक्छ। अहिलेको लागि माथिल्लो डिरेक्सनमा चाहिँ हामीले अलिकति यहाँनिर क्लियर सिग्नल भेट्यौँ, यहाँनिर क्लियर सिग्नल भेट्यौँ, थोरै यो रेन्जतिर अलिकति भेट्न खोजेको थियो, अझ त्यति प्रपरली भेटेको छैन। ल हेर्नु त यतातिर यो झर्ने बेला यसले सपोर्टको काम गरिरहेछ होइन, यसपछि थोरै मोमेन्टम पनि छ, माथिले रेसिस्टेन्सको काम पनि गर्यो। जब यो दिन त तपाईँको भोल्युमको कन्फर्मेसन छ भने तपाईँको यहाँनिर ट्रेन्ड लाइन पनि ब्रेकआउट दिइरहेको छ, ब्यान्डभन्दा माथि पनि छ होइन, ब्यान्ड पनि माथि जाँदैछ, यो तल जाँदैछ। यस्तो सिचुएसनमा तपाईँले मोमेन्टम ट्रेडिङको लागि चाहिँ बुलिङ्गर ब्यान्ड युज गर्नुहोस्, राम्रो हुन्छ। मोमेन्टम ट्रेडिङको लागि बुलिङ्गर ब्यान्ड, तर अरू कुराहरू चाहिँ नबिर्सिनुहोस् है, जस्तै रेसिस्टेन्स। अब यहाँबाट बढ्यो, खस्ने कहाँबाट? यो रेसिस्टेन्सबाट होइन। हेर्नु त ल, यहीँ होइन र, यहाँदेखि यहाँसम्म ट्रेडिङ तपाईँले सोच्नु, त्यो ट्रेडिङ मार्जिन भेट्नुहुन्छ भने ट्रेड गर्ने हो। खस्यो। यसमै तपाईँले पहिला सुरु ट्रेन्ड लाइन ड्र गर्नुभयो, ल ट्रेन्ड लाइन ब्रेक गरेर माथि जान थाल्यो, यो ब्रेकआउट पनि दियो, यो लेभलसम्मको तपाईँले टार्गेट यही लेभलको हुने हो, बुलिङ्गर ब्यान्डभन्दा माथि छ, मैले मोमेन्टम ट्रेडिङ पाउन सक्छु कि भनेर एउटा स्टप लस लगाएर तपाईँले मार्जिन पाउनुहुन्छ भने ट्रेड गर्नुभन्दा माथि क्लोज हुन सक्छ भने यो दिन आफैमा ट्रेडिङ सिग्नल भेट्नु भएन तपाईँले। यो दिनको भोल्युम पनि राम्रै छ, रिलेटिभली यतापट्टिको भोल्युमभन्दा धेरै नै माथि नै छ। हेर्नुहोस् त यहाँ बोलिङ्गर ब्यान्डभन्दा माथि माथि गइरहेको छ, मतलब मोमेन्टम छ मार्केटमा। हामीले अनि मार्केट साइकलको बारेमा पढेको थियौँ अस्ति, एकुमुलेसन, मोमेन्टम र डिस्ट्रिब्युसन। डिस्ट्रिब्युसनको पोइन्टहरू भनेको चाहिँ कस्तो हुन्छ भने, एकै सेकेन्ड है त। अब एकदमै धेरै टाइम फ्रेम छ भने अर्को एउटा पोइन्ट गरिहाल्छु अनि म डिस्ट्रिब्युसनको देखाइदिन्छु। यसलाई पनि डिफ्रेन्ट टाइम फ्रेममा, जस्तै मैले यसले वान डेमा लगाइरहेको छु, अझ चाँडै सिग्नल पाउनलाई तपाईँले 1 आवर, 30 मिनट्स, 50 मिनट्समा तपाईँले यही सिचुएसन्सहरूलाई बुलिङ्गर ब्यान्डले कस्तो बिहेभ गरिरहेको छ भनेर तपाईँले एनालाइसिस गर्नुहोस्। र लङ्गर टाइम फ्रेमको लागि इभन वान विकमा पनि त हेर्न सक्यो हामीले यहाँनिर। मार्च 7 मा त्यही त्यो विकको हाराहारी कुरा हो। यो ब्रेकआउट हो, अप्पर ब्यान्डभन्दा माथि क्लोज गरेर आएको छ भने अब यतातिर तपाईँले मोमेन्टम ट्रेडिङको लागि यहाँनिर तपाईँको यो वेज प्याटर्नै फर्मेसन भएर रहेछ त, हामीले वेज प्याटर्न पढेको थियौँ नि, याद छ? हेर्नुहोस् त, यो बटमले तपाईँको यो हाईलाई टच गरिदियो, यहाँनिर त वेज प्याटर्न फर्मेसन भइरहेको रहेछ करेक्सन पछि। यो टप र बटममा लागि टार्गेट कति भनेको थियौँ रे हामीले, 1.618 होइन? अनि वेज प्याटर्नको क्यारेक्टरिस्टिक्स हेर्नुहोस् है त, यो लोले यसलाई टच गर्यो, सबै कुरा मिक्स गर्ने हो यसमा, यसलाई टच गर्यो, लिडिङ डायगोनल बनायो, ल ठिक छ, यहाँ बटममा किन्न सकेन, ब्रेकआउटमा यस्तो भोल्युममा बुलिङ्गर ब्यान्डको कन्फर्मेसन आएको दिन यहाँनिर किन्छौँ भने हाम्रो टार्गेट 1.618 होइन, बुलिङ्गर ब्यान्डभन्दा माथि माथि मोमेन्टम आइरहेको छ। वेज प्याटर्नको हाम्रो क्यारेक्टरिस्टिक के थियो? एकदमै स्विफ्ट मोमेन्ट हुन्छ, एकदमै फास्ट ग्र्याब गर्छ त्यो टार्गेट, त्यो पढेको थियौँ। हेर्नुहोस् 1.618सम्म तपाईँको यो ब्रेकआउटमा किन्नुहुन्छ भने पनि एकदमै क्विक तपाईँले प्रफिट लिएर निस्किन सक्नुहुन्थ्यो यसमा। त्यो मिडल ब्यान्डमा सपोर्ट तल आयो, सपोर्ट माथि गयो, मोमेन्टम हेर्नुहोस् त, ब्यान्डभन्दा तल माथि मात्र होइन है, डाउनवर्ड डिरेक्सनमा पनि ब्यान्ड लोवर ब्यान्डभन्दा तल आउनु थालेपछि मोमेन्टम हुन्छ। यतातिर हेर्नुहोस् ब्यान्ड सँगसँगै दौडिरहेछ, यतातिर क्यान्डल एकदमै इम्पोर्टेन्ट छ, त्यसले कन्फर्मेसन दिन्छ। तपाईँको हामीले यहाँनिर ट्रेन्ड लाइन एकदमै इम्पोर्टेन्ट कुरा हो। प्याटर्न्सहरूलाई हामीले कम्प्लिटली इग्नोर नै गरिदिइहाल्यौँ, एउटा वेज प्याटर्नलाई एकदमै इम्पोर्टेन्स दियौँ, अर्को ट्रायङ्गललाई एकदमै बढी इम्पोर्टेन्स दियौँ, त्यसको क्यारेक्टरिस्टिक्स र पोस्ट प्याटर्न बिहेभियर तिनीहरूको सबैको डिस्कसन गऱ्यौँ। एउटा इक्जाम्पल यहाँनिर हेऱ्यौँ होइन, ल।
हामीले प्याटर्नसम्म नै कम्प्लिट गरेको हो हिजोको दिनसम्म। त्यसमा एकदमै इम्पोर्टेन्ट भनेर हामीले दुईवटा प्याटर्नको कुरा, वेज प्याटर्न र ट्रायङ्गल, अनि अरू प्याटर्न त्यति इम्पोर्टेन्ट भएन किनभने अरू सबैलाई ट्रेन्ड लाइनले नै कभर गर्छ। तर वेज प्याटर्नलाई चाहिँ हामीले त्यसपछि मोमेन्टम भेट्छौँ भनेर हामीले त्यो प्याटर्नको बारेमा डिस्कसन गऱ्यौँ। भर्खर फेरि एउटा इक्जाम्पल हेऱ्यौँ। ट्रायङ्गल पछिको मुभमेन्ट भनेको एकदमै स्विफ्ट हुन्छ, टार्गेट एचिभ गर्छ र ट्रायङ्गलको बेससम्म आइपुग्छ। त्यो पनि एकदमै इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक हो त्यो प्याटर्नको। अब हामी बुलिङ्गर ब्यान्डले पनि एकदम राम्रोसँग काम गर्छ। ब्याक टेस्टिङ गरेर, बिहेभियर गरेर हेरेर आफ्नो स्क्रिप्टहरू कुन कुन पोइन्टमा छ, के डिसिजन लिनुपर्छ भनेर हेर्नुहोस्। के कन्फ्युजन भयो भने मेरो नम्बर अहिले म दिन्छु एट the end of यो क्लास भनिदिन्छु म। चार्ट पठाउनुहोस् अनि त्यसपछि के हुनसक्छ, एनालाइसिस ठिक छ कि छैन भनेर भन्नुहोस्। त्यसमा मैले मजाले के भन्छ यो मिस्टेक भइरहेको भन्दा इम्पोर्टेन्ट कुरालाई मैले आधी घन्टाको हाराहारी टाइम दिएर तपाईँलाई एक्सप्लेन गरिदिन्छु। आरएसआई भने मार्केटको स्ट्रेन्थ चेक गर्ने हो, केही छैन यसमा। मार्केट बढ्दाखेरि बढ्छ, घट्दाखेरि घट्छ। आरएसआई सही ल, ट्रेड गरेर देखाउनुहोस्, सक्दैनन्। हो, यही दिनको हाराहारी, यो रेन्जको हाराहारी हेर्छौँ भने पनि आरएसआई लेभल 82 हो, बेच्नुहोस्। जति पनि मोमेन्टम एक्चुअल ठुलो र्याली गइरहेको पिरियड हुन्छ नि, त्यो बेला आरएसआई भन्दा माथि नै हुन्छ, आरएसआई माथि नै हुन्छ क्या। किनकि हामीले मार्केटको स्ट्रेन्थ चेक गर्ने हो, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स जति बढी त्यति राम्रो। आरएसआई तपाईँको 90 पुग्यो अब बेच्नुपर्छ भनेर बेच्ने नै होइन, तपाईँले बेच्नुहोस् दुई सर्किट हानिदिन्छ, समस्या त्यो हुन्छ। इभन यो लेभलमा हेर्नुहोस् ल, आरएसआई एउटा अब 70लाई त त्यति धेरै फोकस नगरौँ, हामीले अहिले 80लाई दिउँ है त मेन फोकस। यो पनि सेटिङको र प्रिफरेन्सको कुरा हो। ल 80 र यसलाई 20 लगाऊँ। ल हेर्नुहोस् त, आरएसआई लेभल 80 भन्दा माथि कुन पिरियडमा गएको छ? ल यहाँनिर गएको छ, भर्खरै चल्न सुरु गरेको छ। त्यसपछि हेर्नुहोस् त यहाँनिर ए ओभरसोल्ड रिजनमा पुग्यो, ओभरबट रिजनमा पुग्यो भनेर हामीले बेच्न थाल्यौँ भने त छुटेन। यहाँनिर यो त्यति धेरै आरएसआईलाई फोकस नगर्नुहोस्। आरएसआईले यो पर्पोजले चाहिँ ओभरबट र ओभरसोल्ड रिजनले चाहिँ फोकस नगर्नुहोस्। इभन यो जोनहरूमा पनि त्यस्तो ठुलो केही पनि आरएसआई हेरेर ट्रेड गर्न सकिँदैन जति हामीसँग, किनभने त्योभन्दा इफेक्टिभ स्ट्राटेजीहरू छ नि त। जस्तै ट्रेन्ड लाइन हामीले जति पनि पढेको छौँ त्यसमा एकदम सेलेक्टिभली एकदम इफेक्टिभ स्ट्राटेजीहरूलाई बढी टाइम दिएर फोकस गरेर पढिरहेका छौँ नि त, त्यसको इक्जाम्पलहरू हेर्दै गइरहेका छौँ है। सो यसको चाहिँ अल्टिमेटली आरएसआईमा हेर्ने भनेको डाइभर्जेन्स भन्ने टपिक हो एउटा। यसपछि म एमएसिडीको ब्रिफली डिस्कस गर्छु अनि त्यसपछि डाइभर्जेन्सको कन्सेप्ट आउँछु। त्यसमा आरएसआई युज गर्नुभयो भने डाइभर्जेन्स भन्ने कन्सेप्ट तपाईँहरूले बुझ्नुभयो भने इन्डिकेटरमा हेर्ने आरएसआई, आरएसआईमा हेर्ने डाइभर्जेन्स, त्यति भइसकेपछि टप र बटम आइडेन्टिफाई हुन्छ है त। यो बिचको भोलाटिलिटी इग्नोर हामीलाई मोस्ट इम्पोर्टेन्ट हुन्छ। हामीले त्यहीको बेसिसमा बस्यौँ भने टप र बटम आइडेन्टिफाई गर्नलाई युज गर्न सक्छौँ। तर बिचको सिचुएसनमा फल्स सिग्नल्सहरू बढिदिन्छ। अब तपाईँले युट्युबमा गएर यसो आरएसआईको बारेमा खोज्नुभयो भने धेरै कुराहरू भेटिन्छ। जस्तै अब बेला बेला त म त आरएसआईको यो बटमबाट यहाँनिर ट्रेन्ड लाइन पनि तान्ने गरेको छु, तान्छन्,
त्यसमा भएको प्याटर्न, डब्लु प्याटर्नहरू, एम प्याटर्न हेर्छन्।
हेर्छन्, सबै हेर्छन्। तर ओभर इन्फर्मेसनले क्राउड गर्ने होइन नि त ब्रेनलाई, डिसिजन लिन सकिँदैन। एउटा इन्डिकेटर हेऱ्यो बाई सिग्नल देखिरहेको हुन्छ, अर्को इन्डिकेटर हेऱ्यो सेल सिग्नल दिइरहेको हुन्छ, के गर्ने? हामीलाई त जतिभन्दा सिम्पल चाहियो नि त, त्यसलाई नै सिम्प्लिफाई गरिदिन्छु है त। मैले एउटा ब्रिफली एमएसिडी पढाइदिन्छु, त्यसपछि सिम्प्लिफाई गर्नको लागि सहिलो हुन्छ है त मलाई। ल एमएसिडी पनि एकदमै सहिलो छ। ब्लू लाइन भनेको तपाईँको एमएसिडी लाइन, ओरेन्ज लाइन भनेको सिग्नल लाइन। यो ब्लू लाइनले ओरेन्ज लाइनलाई जब क्रस गर्छ बाई सिग्नल, ब्लू लाइनले ओरेन्ज लाइनलाई डाउनवर्ड क्रस गर्यो भने सेल सिग्नल। राम्रो काम गर्छ, ट्रेड गर्नुहोस्, प्रफिट कमाउनुहुन्छ। साइडवेज मार्केटमा एकदम मिस सिग्नल्स दिन्छ, फेरि सेम नै हो है साइडवेज मार्केटमा। तपाईँको यो दुईटाको डिफ्रेन्स भनेको यो हिस्टोग्राम हो है। यो एमएसिडी र सिग्नल लाइनको डिफ्रेन्स भनेको हिस्टोग्राम हो। पोइन्टमा हो एक्जिट यहाँ गर्थ्यौँ, टप र बटममै आइडेन्टिफाई गर्दैछ त यसपालि त एमएसिडीले। हेर्नु त धेरै राम्रो, टप बटम है त। फेरि किन्नको लागि अलिकति लेट सिग्नल दिएछ, बट it's okay, ठिक छ। यहाँनिर अब क्लियर सिग्नल दिइसकेको थिएन है, यहाँनिर सेल, अब एउटै रेन्जमा अलिकति बढी सिग्नल्सहरू दिइरहन्छ भन्ने कुरा गऱ्यौँ। यहाँनिर तपाईँको बाई सिग्नल दियो, तपाईँको यहीँ गएर सेल सिग्नल दियो, खासै कुनै पनि प्रफिट हुँदैन थियो, लस पनि हुँदैन थियो, बट स्टिल यहाँनिर चाहिँ तपाईँले सिग्नल दिइसकेपछि बाहिर सेल एक्सन यसबाट एमएसिडीबाट गर्नुहुन्छ भने केही न केही रिटर्न निकाल्नुहुन्छ नै। त्यति नराम्रो इन्डिकेटर होइन, राम्रो इन्डिकेटर हो। तर यसलाई पनि हामीले डाइभर्जेन्स हेर्नलाई मात्रै युज गर्छौँ। किनभने हेर्नुहोस् है त, किन ल हामीले यो लेभलको ट्रेन्ड लाइन ड्र गरिसकेपछि इन्ट्री हाम्रो यतै हुन्छ होइन र? त्यसपछि कुन पोइन्टमा चाहिँ हामीले कुनै पनि स्टकहरू नसमात्ने भन्दाखेरि यो ट्रेन्ड लाइन ब्रेक गऱ्यो भने चाहिँ कुनै पनि स्टकै होल्ड नगर्ने हो है त। तपाईँको यहाँनिर अर्को भनेको अब यहाँबाट तपाईँले फेरि ट्रेन्ड लाइन ड्र गर्नु होला, यहाँनिर एक्जिट गर्नुहुन्छ, अल गुड एन्ड फाइन। फेरि यहाँबाट पनि तपाईँले इन्ट्री गर्नुहुन्छ, अलमोस्ट सेम सेम पोइन्टमा इन्ट्री दिइसकेको छ। हामीले त ट्रेडिङ त थोरै पोर्टफोलियोमा गर्छौँ नि त, म्याक्सिमम् त हामीले गर्ने होल्डिङ नै हो। जसले डेली बेसिसमा ट्रेड गर्छ अलिकति त्यो बिग्रिन्छ क्या त्यहाँनिर। जुन कम्पनीमा 200 रुपियाँ खानुपर्ने थियो 20 रुपियाँ निस्किन्छ होइन, समस्या त्यस्तो हुन्छ हरेक दिन ट्रेडिङ गर्दाखेरि चाहिँ। सो हामीले त केही पोर्सन इन्भेस्टमेन्ट गर्छौँ र केही पोर्सन हामीले ट्रेडिङ गर्छौँ भनेर हेर्छौँ नि त, कम्प्लिटली ट्रेडिङमा त डिपेन्डेन्ट हुँदैन। ल यहाँनिर यो ट्रेन्ड लाइन ब्रेक गर्ने जेलसम्म प्यानिक भएर बेचिहाल्नको लागि कुनै पनि हतार थिएन है। हाम्रो यो रेन्ज यतातिर इन्ट्री गरेको थियो, ब्रेकआउट दिएर थोरै रिट्रेसमेन्ट नै भनेर हेर्छौँ, किनभने ब्रेकआउट पछि रिट्रेसमेन्ट हुन्छ अनि त्यसपछि ट्रेन्ड कन्टिन्युएसन हुने हो। यतातिर हामीले इन्ट्री गर्थ्यौँ, हेरेर अलिअलि पोजिसन बाइसेलहरू मिलाउँदै गर्थ्यौँ। यसपछि त हामीले त बाइङ पोजिसन नै लिने नै हो। माथिबाट ट्रेन्ड लाइन ड्र गर्नुहुन्छ, अलमोस्ट उस्तै उस्तै लेभलमा नै ट्रेन्ड लाइनले सिग्नल दिएको छ है। ट्रेन्ड लाइनले यसले अलमोस्ट उस्तै उस्तै लेभलमा सिग्नल दिएको छ, गुड छ है त। तर यहीँनिर पनि त बेच्न सकिन्थ्यो होला नि त, बेचेकै हो, बेचेकै हो। अर्को रेसिस्टेन्सबाट थाहा हुन्छ। अब म त्यो मेन कन्सेप्टमा आउँछु, त्यसपछि एमएसिडी र आरएसआईलाई सँगसँगै प्यारलली हेरौँ है त। अर्को टपिक भनेको डाइभर्जेन्स। मैले थोरै आरएसआई र एमएसिडी प्यारलली पढाउँदैछु, अर्को तिनवटा टपिक एकैचोटि प्यारलली पढाउँदैछु। अब मैले एउटा टपिक एक्सप्लेन गरिसकेपछि यो तिनवटाको कम्पेरिजन गरेर तपाईँले जिस्ट पाउनुहुन्छ है त। डाइभर्जेन्समा जाउँ पहिला सुरु। डाइभर्जेन्स भनेको डिस्क्रिपेन्सी बिट्विन प्राइस र इन्डिकेटर हो। प्राइसले एउटा इन्डिकेट गरिरहेको छ, इन्डिकेटरले तपाईँलाई अर्को कुरा भनिरहेको छ, त्यसलाई हामीले डाइभर्जेन्स भन्छौँ। किनभने दुईटाको म्याच भइरहेन। प्राइस बढ्दा फेरि इन्डिकेटर बढ्छ, प्राइस घट्दा फेरि इन्डिकेटर घट्छ। यसको एनोमोली जुन अलिकति डिफ्रेन्ट बिहेभियर जुन चार्टमा भिजिबली सो हुन्छ त्यसलाई नै हामीले डाइभर्जेन्स भनेर भन्ने हो। यसमा चाहिँ कस्तो हुन्छ भने प्राइसले नयाँ लो लगायो, इन्डिकेटरले नयाँ लो लाउन सकेन भने, अब साइकोलोजी है, फेरि हामी त पहिलेदेखि नै फर्स्ट क्लासदेखि नै मार्केटमा ओभरअल मार्केट पार्टिसिपेन्ट्सको साइकोलोजी बुझ्ने हो भनेर कुरा गरेको छौँ। सकेन भने मार्केट बढेको हो तर मार्केट पार्टिसिपेन्टहरूले त्यो एउटा कन्फिडेन्स लुज गर्दै गइरहेको छ भन्ने इन्डिकेसन हो। यो भएपछि यो अब खस्छ भन्ने इन्डिकेट हुन्छ। बियरिस रेगुलर डाइभर्जेन्स। डाइभर्जेन्स दुईटा टाइपको हुन्छ, बुलिस र बियरिस। भर्खरै रेगुलर भनेको चाहिँ जुन डाइरेक्टली चार्ट प्याटर्नमा इजिली भिजिबल हुन्छ। प्राइसले नयाँ लो बनायो, इन्डिकेटरले नयाँ लो बनाउन सकेन, रेगुलर बुलिस डाइभर्जेन्स। यहाँबाट फर्किन्छ है, यहाँबाट फर्किने हो। इक्जाम्पलमा हेर्छौँ हामीले।
बियरिस डाइभर्जेन्स कस्तो हुन्छ? प्राइसले नयाँ हाई बनायो, इन्डिकेटरले नयाँ हाई बनाउन सकेन भने स्ट्रेन्थ कम छ, अब यो घट्छ, रेगुलर बियरिस डाइभर्जेन्स। पहिला यसको इक्जाम्पल हेरौँ, त्यसपछि हामी सेकेन्ड पार्टमा आउँछौँ है त। ल नेप्सेमा आरएसआईमा हेरौँ। ल हेर्नुहोस् त, प्राइसले नयाँ हाई बनायो, इन्डिकेटरले नयाँ हाई बनाउन सक्यो? सक्यो। क्लियर इन्डिकेसन छैन, मार्केटले अब स्ट्रेन्थ लुज गर्दैछ, अब प्रफिट बुकिङ सुरु हुन्छ भनेर देखिन्छ। मार्केट खस्यो, टप आइडेन्टिफिकेसन भयो। इक्जाम्पल हेरौँ अर्को, ब्याङ्किङ। प्राइसले नयाँ हाई बनायो, इन्डिकेटरले नयाँ हाई बनाउन सक्यो, यो दिन बेच्यायो, यो दिन यो बेरिस क्यान्डल फर्मेसन भयो, प्लेजमा थियो सेयर, रिलिज गरेर 3 दिन बिदा थियो, त्यो दिन बेच्यायो रिलिज गरेर। उता अङ्कल हुनुहुन्छ, अङ्कललाई त बेच्नु पनि भने फोन गरी गरी घटेन, तिनवटा क्यान्डलले कन्फर्मेसन दिइसक्यो घट्ने हो भनेर, अब अझ नि ब्याङ्किङ बढ्छ भनेर वेट गर्न थाल्यो भने त मिलेन नि त कुराकानी है त। डाइभर्जेन्स यहाँनिर छ, पहिलो दिन बन्दा बन्दै फोन गरेर रिलिज गराएर रेडी बनाएर राखी, भोलिपल्ट रिलिज हुने बित्तिकै सर्लक्कै बेचियो है त। अब सिग्नल कहिले आउँछ? ट्रेन्ड लाइन युज गर्छौँ भने पनि यहाँ गएर आउँछ। अर्को इक्जाम्पल हेरौँ, रिसेन्टली कुन टप लागेको थियो अलिकति माथिबाट अहिले एकदम राम्रोसँग खसेको कुन थियो कम्पनी? भर्खरै के, भर्खरै केही दिन अगाडि। ल हेरौँ, ल यो चाहिँ सिधै वान डेकोमा देखिएन जब वान डेमा क्ल्यारिटी छ यहाँनिर छैन नि त, त्यति राम्रो क्ल्यारिटी छैन। टाइम फ्रेम चेन्ज गरी हेरौँ न त नि, ल 1 आवरमा हेरौँ त के छ स्थिति। यस्तै यस्तै पोइन्टमा चाहिँ टाइम फ्रेम स्विच गर्ने हो क्या। तपाईँको यो जोनदेखि प्राइस माथि गइरहेको छ, इन्डिकेटर हेर्नुहोस् त नयाँ हाई लगाउन सकेको छ। डाइभर्जेन्स कहिलेकाहीँ ब्याक टु ब्याक डाइभर्जेन्स बनाउन सक्छ, अलिअलि थोरै अलिकति सस्तोमा बेच्न सकिन्छ हामीले, तर अलिकति माथि गएर पनि खस्ने त फेरि तलै त हो नि, होइन र? ल हामीले यहाँ डाइभर्जेन्स भेट्यौँ, यहाँनिर एक्जिट गऱ्यौँ, के बिग्रिन्छ त? त्योभन्दा तल किन्न पाएन। कहिलेकाहीँ यति छुट्छ त नि हाम्रो। डाइभर्जेन्स माथि डाइभर्जेन्स फर्मेसन भएको थियो, हेर्नुहोस् ल यहाँनिर। ल यो पोइन्टदेखि हेर्नुहोस् त, डाइभर्जेन्स थिएन यहाँनिर। अब कसैलाई सोध्नुपर्छ, अब यहाँनिर गएर कसैले 800 पुऱ्याउँछु भन्यो भने किन्न जाने हो र? कोही त फस्नु भएको छैन नि पिएससिएल माथि 800 पुग्छ भन्दै, किनकि मार्केटमा धेरै मान्छे फसेको छ, 800को हल्ला फैलायो। ल अर्को एनएफएसमा हेरौँ। ल ल ल प्राइसले नयाँ हाई बनायो, इन्डिकेटरले नयाँ हाई बनाउन सकेन, डाइभर्जेन्स थियो, घट्नेवाला थियो, देखियो। बेरिस क्यान्डल चाहिँ वेट गर्नुहोस् फर्मेसन हुनलाई, त्यतिन्जेलसम्म नबेच्नुहोस्। तर बेरिस क्यान्डल फर्मेसन भइसकेपछि 2615 पुगेको थियो भनेर हेरेर बस्ने हुन्न, बेच्ने हो। यता पाइन्छ यतै बेच्नुहोस्, किनभने अब हेर्नुहोस् त यहाँनिर जस्तै एमएसिडी लाइनमा हेर्ने कि सिग्नल लाइनमा केमा चाहिँ हेर्ने क्या? एमएसिडी र सिग्नल दुइटै हटाइदिनुहोस्, हिस्टोग्राममा हेर्ने हो। झुक्किन्छ मान्छेहरू त्यहाँनिर, किनभने त्यहाँनिर त दुईवटा लाइन सँगसँगै प्यारलली गइरहेको छ, मिस सिग्नल्स बढी जेनेरेट हुन्छ, त्यसमा डाइभर्जेन्स खोज्न थाल्यौँ भने हुन त हेर्ने त एमएसिडी लाइनमै हो, तर मेन चाहिँ हामीले हिस्टोग्राममा हेर्छौँ। बढिरहेछ ठिक छ, प्राइसले नयाँ हाई हान्यो, इन्डिकेटरले खोइ नयाँ हान्न सक्यो, यो हिस्टोग्राम योभन्दा तल्लो लेभलमा छ हिस्टोग्राम, डाइभर्जेन्स हो। अनि डाइभर्जेन्स ट्रेड गर्दा फेरि कन्फर्मेसन है, कन्फर्मेसन जहिले पनि।
बियरिस क्यान्डलको कन्फर्मेसन एकदमै चाहिन्छ, नभए हामीले डाइभर्जेन्स देख्छौँ, बेच्छौँ, अलिअलि माथि जान्छ, खस्न चाहिँ खस्छ है, तपाईँले बेचेको लेभलभन्दा तलै आउँछ, तर माथि गएर 10-15% माथि गएर तल आउनु थाल्यो भने त्यो 10-15% नै किन छोड्ने भन्ने कुरा हो। कन्फर्मेसन भइसकेपछि तपाईँको यो बेरिस क्यान्डल त हेर्नुहोस् त, इन्गल्फिङ प्याटर्न नै अलमोस्ट, तर तपाईँको यो बडीभन्दा तल आइसकेपछि यो दिनको बुललाई, यो दिनको बाइङ प्रेसरहरूलाई त नेक्स्ट डेको सेलरहरूले तपाईँको जित्यो नि त, सेन्टिमेन्ट नेगेटिभ भयो नि त, त्यहीँ आफैमा सेलरहरूले जित्दैछ नि त, सो बेच्ने हो हामीले। बायरहरूले जित्न थाल्यो भने बाइङ गर्ने, सेलरहरूले जित्यो भने जित्न थाल्यो भने सेल गर्ने। प्राइसले नयाँ लो बनाउँछ, इन्डिकेटरले नयाँ लो बनाउँदैन। अनि यो भन्नुभन्दा अगाडि अर्को कुरा भन्छु है त, यदि तपाईँले मार्केट कहाँबाट खस्छ भनेर खोज्दै हुनुहुन्छ भने इन्डिकेटरभन्दा माथि डाइभर्जेन्स ड्र गर्ने हो, प्राइसभन्दा माथि, इन्डिकेटरभन्दा माथि। प्राइस कहाँबाट बढ्छ भन्दाखेरि इन्डिकेटरभन्दा तल र प्राइसभन्दा तल। तपाईँले यहाँनिर तल यहाँ माथि गर्न पाउनुहुन्न, यहाँ माथि ड्र गर्दै हुनुहुन्छ भने इन्डिकेटरमा पनि माथिबाट ड्र गर्नुहोस्। प्राइसको तल तपाईँले डाइभर्जेन्स स्पट गर्न ट्राई गर्दै हुनुहुन्छ भने इन्डिकेटरमा पनि तल नै यो लाइन ड्र गर्नुपर्छ है, यो चाहिँ नबिर्सिनुहोस्। इक्जाम्पल हेरौँ है त, ल गरौँ है त। प्राइसले यहाँनिर डबल बटम बनायो, यो पनि काउन्ट हुन्छ यसमा। प्राइसले डबल बटम बनायो, इन्डिकेटरले त्यही लोसम्म आउन सकेन, यो पनि एउटा भयो है। है त, अझै यो नेप्सेमा धेरै साइडवेज छ, अझै क्लियर क्लियर सिग्नल भएको म र सुरु गरौँ है त। के छ यसमा गइरहेको छ हेर्नुहोस् त, इन्डिकेटरले नयाँ लो बनाउनै सकेको छैन, के हो यो? प्राइसले कन्टिन्युसली नयाँ लो बनाउँदै गइरहेको छ, इन्डिकेटरले नयाँ लो बनाउनै सकेको छैन। अल्दो प्राइस घटेको हो, त्यो घटाइमा स्ट्रेन्थ छैन भन्ने इन्डिकेट गरे होइन यसले, मतलब रिभर्सल हुन्छ होला। हामी यतै किनेर यतै स्टप लस गर्न चाहिँ नलागौँ, तर यहाँनिर केही समय इन्डिकेटरको बिहेभियरहरू हेरेर यदि यो लो ब्रेक नगर्नेजेलसम्म हामीले हेरेर बिस्तारै यतातिर किन्न सक्छौँ। यसमा त दुई तिनवटा कन्फर्मेसन छ हेर्नुहोस्। हामीले अस्ति वेज प्याटर्न पनि पढेको थियौँ, यहाँनिर वेज प्याटर्न यसको इक्जाम्पल पनि हेरेको थियौँ। यहाँनिर तपाईँको क्लियर डाइभर्जेन्स छ, हेर्नु रिभर्सल ट्रेड गरेकै प्याटर्न हो यो। अर्को हेरौँ, इभन ल यस्तो यस्तो सानो स्विङहरूमा नि हेर्न सकिन्छ है। प्राइसले नयाँ लो बनायो, इन्डिकेटरले नयाँ लो बनाउनै सकेको छैन। ल हेर्नुहोस्, क्लब हाउसमा गएर के भन्छ अरे यो कम्पनी के हुनेवाला छ भनेर सोध्नुपर्छ कतै? भन्नुहोस् त, अब सोध्नुपर्छ के हुनेवाला छ भनेर? क्लियर डाइभर्जेन्स छ, भर्खरै पढेको कन्सेप्ट। ल प्राइसले नयाँ हाई बनायो, इन्डिकेटरले नयाँ हाई बनाउन सकेन, बेच्ने हो आँखा चिम्लेर, घट्छ त। ल अर्को अब ए बोलिङ्गर ब्यान्डलाई हटाइदिउँ यसलाई, यसको टपिकै सकिसक्यो। ल पनि डाइभर्जेन्स नदेखिन सक्छ, तर यो र यो पोइन्टमा त ढुक्कै देखिनै पर्ने हो, यो दुईटा बटममा। ए ल किन नदेखिनु, देखिरहेछ त। प्राइसले नयाँ लो हान्यो, इन्डिकेटरले नयाँ लो हान्न सकेन या डबल बटम बनायो। तपाईँको हेर्नुहोस् है त, यहाँनिर यो जजमेन्ट कलको कुरा हो है यो। फेरि तपाईँको यहाँनिर 30 यो लेभलबाट 33% खसिसक्यो, प्राइस घट्दा फेरि इन्डिकेटर खस्छ, तर यो लेभलभन्दा यो लेभल धेरै तल आउनु पर्ने थियो नि त।
आउन सकेन, त्यही लेभलबाट फर्क्यो, डबल बटम बन्यो, यो पनि डाइभर्जेन्स हो। यसपछि रिभर्सल छ है, यो र यो पोइन्टमा छैन। ल हेर्नुहोस् यहाँनिर प्राइसले नयाँ लो बनाइरहेको छ, इन्डिकेटरले नयाँ लो बनाउन सकेको छैन, मतलब रिभर्सल आउनेवाला आयो त। अर्को हेर्नुहोस्, प्राइसले नयाँ लो बनाउन सकेन, बनायो, इन्डिकेटरले नयाँ लो बनाउन सकेन, रिभर्सल आयो त। कति बढ्छ त भन्नेवाला छैन, त्यसको लागि त सपोर्ट रेजिस्टेन्स टार्गेट सिस्टम सबै है त। बढिरहँदा फेरि बढिरहेछ त, तपाईँको 3050 लेभल पुग्दा फेरि पनि एउटा नराम्रो इन्फर्मेसन थिएन, एउटा नराम्रो न्युज थिएन, एउटा मात्र चिज थियो, त्यो भनेको डाइभर्जेन्स।
त्यो के भन्दैन
हामी करेक्सनको लागि अब रेडी हुनुपर्छ भन्ने इन्डिकेट गरे हो नि त। मार्केटले स्ट्रेन्थ लुज गर्न छोडी, त्यो मार्केटले आफ्नो स्ट्रेन्थ लुज गर्न थालेको छ भनेको हो यो। अब क्यास डाइभर्जेन्स देखिन थाल्यो, क्यास बनाउँदै जाने हो। बुलिस डाइभर्जेन्स डाउनवार्ड डिरेक्सनमा कतै, ल यसलाई 1 आवरमा हेरौँ न, यता तल पनि किन इन्डिकेसन आएको थियो त। अब यहाँनिर क्लियरली नदेखे तापनि अब यसरी हेर्नुपर्छ, यतातिर देखिहाल्छ नि। ल प्राइसले नयाँ लो बनायो, इन्डिकेटरले नयाँ लो बनाउन सकेन, आएको थिएन र यहाँनिर। हुन त एकदमै सानो पोइन्टको डिफ्रेन्स छ, बट स्टिल पख्नुहोस् है त। अझ यहाँनिर यसमा पनि अझ एक्ज्याक्टली आइसकेको रहेनछ, यसमा पनि आइसकेको रहेनछ है त। ल यो एउटा टाइपको यो तल्लो लेभलतिर त सिग्नलै सिग्नल आएको थियो, हेर्नुहोस् यतातिर र यो लेभलतिर, इभन यो जोनदेखि यो जोनतिर एकदमै राम्रो सिग्नलै सिग्नल थियो। अझ कता गयो? अब यसलाई दुई तिनवटा टाइम फ्रेममा चाहिँ चेक गर्नुहोस् है। डेलीमा देखेन भने हामी 3 दिनमा जाऊँ न त, ल अझ क्लियरली देखिन्छ है कतै। यो लेभलदेखि यो लेभलमा पनि देखिरहेको छ है। गर्छु नि त, हेरौँ न भनेर बस्नुपर्ने हुन्छ क्या। जस्तै अब यहाँबाट माथि गएर तल आइसक्यो, अब मार्केट अब हल्ला हुन्छ, 1500 1600 आइपुग्छ भनेर माथि बेचेर तल किन्छु भन्ने सिचुएसन हुन्छ। आरएसआईमा डेलीमा नदेखे तापनि विकलीमा तपाईँको यहाँ डाइभर्जेन्स फर्मेसन भइरहेको छ भने थोरै एकछिन बेयर गरेर हेरौँ होइन। अरू मेन भनेको त यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि हिँडेर एक्जिट हुनुपर्ने हो। केही कसो छ भने पनि होल्ड गर्ने र ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि इन्ट्री पोजिसन लिनको लागि, ट्रेडिङ पोजिसन लिनको लागि, एभरेजिङ गर्नको लागि हामीले युज गर्ने हो ट्रेन्ड लाइन ब्रेक गरेपछि। बेच्ने हो, मेबी 10 रुपियाँ 10% सस्तोमा बेचिएला, तर हामीले बेचेको रेन्जभन्दा लेभलभन्दा तल प्राय त्यो सेयर हामीले पाउँछौँ। टपमा हामी कहिले पर्न पनि सक्दैनौँ, अलमोस्ट टपमा र अलमोस्ट बटममै किन्ने हो, अलमोस्ट त्यस्तै रेन्जमा 5-7% 10%को एउटा रेन्ज बनाएर हामीले बेचिसकेपछि 10% माथि जान सक्छ, तर हामीले बेचेको रेन्जभन्दा तल आउँछ। प्राइसले नयाँ हाई बनायो, इन्डिकेटरले नयाँ हाई बनाउन सकेन भने डाइभर्जेन्स टप आइडेन्टिफिकेसन गर्ने यही मात्र एउटा टुल हो। अनि रेसिस्टेन्स सँगसँगै रेसिस्टेन्स नियरेस्ट लेभलमा छ, त्यही रेसिस्टेन्सको लेभलमा छ, डाइभर्जेन्स स्पट गर्नुभयो। अब त्यो सेयरको त्यो कम्पनीको सेयर होल्ड गरेर भयो, बेच्ने नै हो, सस्तामा पाइन्छ नै। प्राइसले नयाँ लो बनायो, इन्डिकेटरले नयाँ लो बनाउन सकेन, सपोर्टको लेभलमा छ, अब बेच्ने कि किन्ने? किन्नु पर्यो। टप र बटम यसरी आइडेन्टिफाई हुन्छ। सबैभन्दा इन्डिकेटरमा युज गरेर पैसा बनाउन सक्ने त्यो टुल भनेको यही हो। अरूहरूमा कन्फ्युजन, मिस सिग्नल्सहरू होइन, धेरै भोलाटिलिटी भयो भने प्राइस घट्ने बित्तिकै इन्डिकेटर घटिदिन्छ, प्राइस बढ्ने बित्तिकै इन्डिकेटर बढिदिन्छ। के ट्रेड गर्ने इन्डिकेटर हेरेर सकिँदैन है। यसरी नै हो डाइभर्जेन्स। इन्डिकेटरमा तपाईँले डाइभर्जेन्स हेर्नुहोस्, एमएसिडीमा हेर्नुहोस्, आरएसआईमा हेर्नुहोस्, मनी फ्लो इन्डेक्सहरू धेरैवटा इन्डिकेटरमा तपाईँको सिग्नल्सहरू जेनेरेट हुन्छ। अब हिडन डाइभर्जेन्समा जाऊँ है त। रेगुलर डाइभर्जेन्स भनेको रिभर्सल हो, त्यसले मार्केट बढिरहेको छ कहाँबाट रिभर्स गर्छ भन्ने इन्डिकेट गर्छ, मार्केट घटिरहेको छ कहाँबाट रिभर्सल लिन्छ भन्ने रेगुलर डाइभर्जेन्सले भन्ने हो। हिडन डाइभर्जेन्सले चाहिँ मार्केट बढिरहेको थियो, करेक्सन आयो, अब यो लेभलबाट फेरि माथि नै कन्टिन्यू गर्छ भन्ने इन्डिकेसन तपाईँको हिडन डाइभर्जेन्सले दिन्छ। या प्राइस घटिरहेको छ, त्यो घटेर बढिरहेको छ, अब यो लेभलबाट फेरि तलै घट्ने हो भन्ने इन्डिकेसन हिडन डाइभर्जेन्सले दिन्छ। यसमा के हुन्छ हेरौँ है त। प्राइसले नयाँ लो बनाउन सकेन, इन्डिकेटरले नयाँ लो बनाइदियो। त्यो तपाईँको प्राइसमा त्यो फियर त्यति राम्रोसँग रिफ्लेक्ट हुन सकेन, मार्केट पार्टिसिपेन्ट्सहरूको फियर राम्रोसँग प्राइसमा रिफ्लेक्ट हुन सकेन, तर इन्डिकेटरले फियर एकदमै इन्डिकेट गरिदियो भने अब यसमा पनि अब यो माथि नै जाने इन्डिकेसन हो भनेर बुझ्नुपर्छ। प्राइसले कन्फिडेन्स देखाउन सकेन, प्राइसको कन्फिडेन्स कसरी आउँछ प्राइसमा? जब नयाँ हाई ब्रेक गर्छ नि त, त्यो त अहिलेको कन्सेप्ट हो।
यो प्राइस र इन्डिकेटर भन्ने बुझिएन, के हो बुझाइदिनु।
प्राइस भनेको अहिले तपाईँले देखिरहनु भएको,
प्राइस त बुझियो, तर इन्डिकेटर भनेको के?
आरएसआई
अलिकति ढिलो हुनु होइन,
कन्फ्युज हुने सर अहिले चाहिँ।
हो त्यही भएर मैले टाइम लिँदैछु। यहाँसम्म बुझ्नुभयो रेगुलर डाइभर्जेन्स?
मजाले बुझेको।
यहाँसम्म एकदमै इजी छ हिडन स्पट गर्नको लागि। हिडन डाइभर्जेन्स भनेको कन्टिन्युएसन प्याटर्न हो क्या। प्राइस माथि गयो तल आइरहेको छ भने अब यसले यो लो मोडिफाई गर्छ कि गर्दैन भन्ने क्वेसन हो क्या मेन। अब यतातिर ट्रेन्ड लाइन ब्रेक गर्छ होला, पहिले एक्जिट दिन्छ होला, फेरि माथिबाट गरिसकेपछि छिर्ने आफ्नो ठाउँमा छ। अलमोस्ट बटमको हाराहारीमा पाउनको लागि, अलमोस्ट बटमको हाराहारीमा पाउनको लागि त यदि माथिबाट प्राइस घटिराखेको छ र प्राइसले नयाँ लो बनाउन सकेन र इन्डिकेटरले नयाँ लो बनाइदियो, इन्डिकेटरले नयाँ लो बनाइदियो, प्राइसले बनाउन सकेन, प्राइस र इन्डिकेटर बिचको डिस्क्रिपेन्सी होइन, अलिकति अल्टर बिहेभियर होइन, त्यही नै डाइभर्जेन्स हो। र यस्तो खाले डाइभर्जेन्स देख्यो भने चाहिँ अपवर्ड कन्टिन्युएसनको इन्डिकेसन हो। प्राइसले नयाँ हाई बनाउन सकेन, इन्डिकेटरले नयाँ हाई बनाइदियो भने यो डाउनवर्ड कन्टिन्युएसनको सिग्नल हो। इक्जाम्पल हेरौँ, ठ्याक्कै बुझ्नुहुन्छ है त।
जस्तै हामीले इन्डिकेटरमा स्ट्रेन्थ घटेपछि त घट्छ भन्ने बुझ्नु पर्ने हुन्छ।
यस्तो के प्राइस घटेपछि इन्डिकेटर घट्छ, प्राइस बढेपछि इन्डिकेटर बढ्छ, त्यो बढ्छ, प्राइस घट्ने इन्डिकेटर बढ्ने भन्ने हुँदैन। हेर्नुहोस् होइन, घट्दाखेरि कुन कुन इन्टेन्सिटीमा घट्ने भन्ने कुरा हो क्या, त्यही यहाँ चाहिँ इन्टेन्सिटीको मेजर हो क्या यो।
ए हजुर।
घट्दाखेरि दुइटै घट्छ, बढ्दाखेरि दुइटै बढ्छ। आज तपाईँको हरियो क्यान्डल ल हेरौँ न त हिजोकै कम्पनी, ल प्राइस बढ्यो, इन्डिकेटर बढ्यो, बढ्यो। अब प्राइस घटेपछि इन्डिकेटर पनि घट्छ। यो रेड क्यान्डल फर्मेसन भयो होला, घटिरहेको थियो त, हिजो बढ्यो आज बढ्यो, त्यो घट्यो। यो प्राइस घटेको दिन इन्डिकेटर घट्यो है त। सपोर्टमा डाइभर्जेन्स, बुलिस डाइभर्जेन्स देख्नुभयो तपाईँले, त्यहाँनिर अब बेचेर बस्नुहुन्छ कि एडिसनल किनेर बस्नुहुन्छ? किन्ने नै हो। रेसिस्टेन्समा तपाईँको बियरिस डाइभर्जेन्स देख्नुभयो, रेसिस्टेन्समा बियरिस डाइभर्जेन्स देख्नुभयो, रेसिस्टेन्समा बियरिस डाइभर्जेन्स पनि छ, सकिँदो बेच्ने त हो नि त्यहाँनिर। बेचिसकेपछि हामीले 5-7% माथि गइदिएला, तर अल्टिमेटली बेचेको प्राइसभन्दा धेरै तल आउँछ है। यो डाइभर्जेन्सको केसमा थियौँ है त हामी, कुरामा थियौँ। अब प्राइसले नयाँ लो बनाउन सक्यो, इन्डिकेटरले नयाँ लो बनाइदियो, यो भनेको too fast too quick oversold भयो भनेर भन्न खोजेको हो क्या। टु फास्ट टु क्विक बढी सेलिङ भयो, मतलब रिभर्सल लिन्छ, लिग्यो।
कति बढ्छ त भन्नेवाला छैन नि त, डाइभर्जेन्स थियो नि। अब यस्तो यो डाइभर्जेन्स देखिसकेपछि हामीले टाइम फ्रेम चेन्ज गर्छौँ, 1 घन्टामा 30 मिनटमा डाइभर्जेन्स चेक गर्छौँ र त्यसपछि हामीले जब यतातिर पनि अर्को डाइभर्जेन्सको कन्फर्मेसन हुन्छ हामीले इन्ट्री पोजिसन लिन सुरु गर्छौँ है त। डाइभर्जेन्स फर्मेसन भइरहेको छ, डबल कन्फर्मेसन होइन, रिभर्सल आउने थियो आयो। फेरि यसलाई त्यहाँनिर क्लियरली देखिएन भने 1 घन्टामा हेर्ने, टाइम फ्रेम चेन्ज गरेर यहाँनिर चेक गर्नुहोस्, यतातिर पनि बुलिस डाइभर्जेन्स भेट्न सक्नुहुन्छ। आउनु दिदी, आइदर यो लेभलदेखि तान्नुहोस् या यो लेभलदेखि तान्नुहोस्। प्राइसले यो लेभलको हाईहरू ब्रेक गर्न सकेन। इन्डिकेटर हेर्नुहोस् त, यहाँनिर धेरै नै माथि पुग्यो, 80 90 94 99 पुग्यो। रेगुलर तपाईँको 20 सर्किट हान्यो भने त अरू त्यस्तै रेन्जमा हान्यो भने त तपाईँको 100 पनि त टच हान्छ
त्यहाँबाट सिला भएर
हो, एकदमै बुलिस कन्फिडेन्स हो त्यो होइन। तर एकदम हायर रेन्जमा एमएसिडी तपाईँको 80, आरएसआई तपाईँको 80 90 र इभन 100 नै किन पुग्न सक्दैन? पुग्छ। कन्टिन्युसली सर्किटका सर्किट हान्नुहोस् न यहाँनिर। ए हेरौँ न एकचोटि, अस्तिसम्म 94 पुगेको थियो होइन एनएफएसमा, त्योभन्दा अगाडि जियुएफएलमा कति पुगेको थियो? पहिला त जियुएफएल पनि त हिरो कम्पनी हो त। यो लेभलमा कति पुगेको थियो पहिला? 96 पुगेको रहेछ। कन्टिन्युसली अर्को 4-5 सर्किट भयो भने त 99को रेन्जसम्म त पुगि नै हाल्थ्यो होला है। तर त्यो इम्पोर्टेन्ट भएन क्या, त्यो लेभल हामीलाई इम्पोर्टेन्ट भएन। मोमेन्टम आरएसआई एकदमै माथिल्लो लेभलमा 80 90 90 95को लेभलमा पुग्यो, करेक्सन आएर माथि जाँदैछ, डाइभर्जेन्स फर्मेसन हुँदैछ भने अब चाहिँ यो टप लाग्ने पोइन्टमा भयो, अब मेजर करेक्सन आउँछ, अब यो टप लाग्छ, यो तल खस्छ भनेर बुझ्नुपर्ने भयो है त। बुझ्नु है त्यसरी नै। आज 4:08 पनि भइसकेको छ, केही कन्फ्युजन छ भने एक दुईवटा क्वेसन्सहरू लिइहालौँ, त्यसपछि दौडिहालौँ। यो पठाइदिन्छु म, भोलि नै पठाइदिन्छु है। यो टप र बटम के चाहियो, बिच त ट्रेड गरेर बसौँला नि हामी। टप र बटम आइडेन्टिफाई गर्न पछि सकेन। अब हिडन र रेगुलर डाइभर्जेन्सलाई मिक्स गरेर कसरी स्ट्राटेजीहरू आइडेन्टिफाई हुन्छ भनेर प्र्याक्टिस गर्नुहोस् है त। सब रेसिस्टेन्सको लेभलमा तपाईँको यहाँनिर डाइभर्जेन्सहरू कसरी काम गरिरहेको छ त्यो हेर्नुहोस्, त्यसपछिको बिहेभियरहरू हेर्नुहोस्, सपोर्टको लेभलमा कसरी काम गरिरहेको छ त्यो हेर्नुहोस् होइन। इभन ट्रेन्ड लाइन पनि त ल्यागिङ हो, लिडिङ इन्डिकेटर त यताबाट निस्किन्छ।
नमस्ते, म केशव भण्डारी। यहाँ कलश स्टक मार्केटमा चाहिँ ट्रेनिङ लिन आएको थिएँ। ट्रेनिङ एकदमै फ्रुटफुल छ। हजुरहरू पनि ट्रेनिङमा सहभागी भइदिनुहुन्छ भन्ने आश गरेको छु। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ रक्षा कार्की हो। अनि यो कलश ब्रोकरले चाहिँ इनिसिएट गरेको ट्रेनिङमा चाहिँ मैले पार्टिसिपेट गरेँ अनि मैले चाहिँ धेरै कुरा सिक्ने मौका पाएँ। अनि टेक्निकल एनालाइसिसको कोर्स चाहिँ यहाँ चलिरहेको छ र अझ एउटा क्लास चाहिँ रिमेनिङ छ। सो हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँ आएर क्लास लिन सक्नुहुन्छ।